ए एमसीसी पास गराउनु गगन थापा मान्छे भए मागेर देश चलाउँछु भन्ने मगन्तेलाई के भन्न चाहन्छ?
दिनुभएकोमा उनीहरूको ओपिनियन त एकदम टुच्चा मान्छे भयो। अब उहाँलाई के भने म त स्पिचलेस छु यो कुरामा, किनकि अब उहाँको ओपिनियन हो। अब
त्यस्तालाई जनताले भेटेपछि नमस्कार हजुर भनेर पूजा गर्नुपर्छ?
होइन, उहाँ चप्पलले हान्नुपर्छ, मेरो विचारमा चप्पलले हान्ने हो विचारमा, किनकि मेरो कलेजबाट पनि र्याली लगाए त हो एमसिसीको विरुद्धमा म पनि उठेको छु, म पनि कराएको छु कि एमसिसी मुर्दाबाद भनेर, तर पनि हाम्रो कुरालाई अगाडि राख्न सकेको छैन कि पोलिटिसियन।
के गर्नुपर्छ? चप्पलले हान्नुपर्छ। हो। 60 अरब ल्याए, भोलि चिनसँग 80 अरब ल्याउँछु, पर्सि भारतसँग 100 अरब ल्याएर मागेर देश चलाउँछु भन्छन्, यो राम्रो हो त?
त्यही त मागेर देश चलाउने भनेको त अब कस्तो भिखारी जस्तो भएन। हामी भिखारी हो, हामीले त सक्ने नेपालमा त जहाँबाट पनि हामीले पैसा निकाल्न सक्दै सक्दैन। तपाईँले भन्नु न, सक्छ कि सक्दैन हामी?
सकिन्छ, सकिन्छ। हजुर
हजुर, तपाईँले यस्तो गग लगाएर हिँडेको छ हो कि होइन भन्नु त? तपाईँसँग पैसा छ कि छैन?
हजुर छ।
70 लाखको हाराहारीमा मरुभूमिमा ऊँट चढाउन विवश छन्।
लिगली नेपाली जनता बेचे, लिगल कानुन बनाएर नेपाली जनता बेचे, लाइसेन्स लिएर नेपाली जनता बेचे।
लाइसेन्स लिएर बेचे। आज तपाईँको केन्यामा हाम्रा दिदीबहिनीहरू नाङ्गै नाना नाच्नको लागि विवश छन्।
विशेष
भनेपछि आज हामीले लोकतन्त्र भनेको संसारको लोकतन्त्र कस्तो छ मलाई थाहा भएन, तर नेपालको लोकतन्त्र भनेको बिचौलिया अनि भिखमगुवा। हामीले राज्यको नाममा रहेका उद्योगहरूलाई निजीकरण गरेर धेरै ठुलो काम गर्यो, गौरव गर्यो। जीर्ण रहेको उद्योगलाई हामीले बेची खान भने अब गगन थापा एउटा खरदारको छोराको के बुद्धि हुन्छ र, होइन?
यो गगन थापाले भनेको यो इलेक्सन आइरहेछ, चुनाव आइरहेछ, यो बेलामा चाहिँ हाम्रालाई जिताउने कि राम्रालाई, वा तपाईँको पुरानो पार्टी जसले चाहिँ यो मुलुकमा दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन्, हत्या हिंसा बलात्कारलाई प्रोत्साहन गरेका छन् वा अपराध गरेका छन्, तिनीहरूलाई कस्तो खालको सजाय दिँदा नेपाली जनताले सही होला?
होइन, बिस्तारै चाहिँ एउटा चिज चाहिँ नयाँ चिज बन्नको लागि चाहिँ टोटल्ली नबिग्रिकन चाहिँ नयाँ बनाउन मिल्दैन भन्ने पनि एउटा चाहिँ उखान छ होइन। यहाँ नेपालमा चाहिँ टोटल्ली कहिले पनि बिग्रिएको छैन, सायद त्यो अवस्था पनि आउन लागेको हो कि जस्तो लाग्छ क्या यो चाहिँ। अब चाहिँ।
अब
कुरो के छ भन्दाखेरि राजेन्द्र लिङ्गदेलजी जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा 3 दशकमा एउटा प्रजातान्त्रिक तौर तरिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको महाधिवेशनमा एउटा राजेन्द्र लिङ्गदेल एउटा युवा पनि र महाधिवेशनमा जनताले भएर त्यो पहिलो एउटा प्रजातान्त्रिक अभ्यास भएर सभापति भए, पार्टी अध्यक्ष हुनुभएको छ।
उहाँ त तपाईँको समकक्षी जस्तो पनि, उस्तै उस्तै उमेरको पनि युवा परिवर्तन भएर, हजुर
अब एउटा कुरो अहिले लहर देशैभरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेलको एउटै शब्दमा है, एउटै शब्द के भन्नुभयो उहाँले भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर हो भनेपछि अहिलेसम्मको लिडरहरूले जस्तै तपाईँको राणाको प्रधानमन्त्री पद्म शमशेरले के भन्यो भने म जनताको मालिक होइन नोकर हुँ भने।
एउटै शब्द बराबर हो, एउटा को नामले चर्चित छ। यहाँ तपाईँको उपत्यकाको रैथाने नेवार समुदायहरूको बाक्लो बसोबास रहेको छ र नेपालको कुनै पनि आन्दोलनमा नेपाल र नेपालीले भएको प्रजातन्त्रदेखि लिएर गणतन्त्र कुनै पनि आन्दोलनमा यहाँका बासिन्दाहरूको, यहाँका तपाईँको नेवार दाजुभाइ, आमा बुवा दाजुभाइ तथा दिदीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। बहुदलपछि नेपालमा राजनीतिक दलले जुन किसिमको जनतालाई सपना देखाएको थियो, नेपाललाई सिङ्गापुर, अमेरिका र तपाईँको युरोपभन्दा राम्रो बनाउँछु, त्यसअनुसार नेपालका राजनीतिक दल र पार्टीहरूले र नेताहरूले काम गर्यो कि गरेन भन्ने प्रश्नसहित हरेक जनताको घर घर आँगनमा गाउँटोल सुधार समिति वा बच्चादेखि वृद्धसम्म, पढे लेखेकोदेखि अनपढसम्म सबैलाई सोध्ने कार्यक्रम अन्तर्गत अहिले हामी यो पाटन ढोकामा छौँ र आज हामी यहाँका स्थानीय बासिन्दा र यहाँ रहनुभएका जुनसुकै बासिन्दालाई गएर सोध्नेछौँ। उहाँको प्रतिक्रियाको प्रतीक्षा गर्नुहोला, हामीलाई सदा सर्वदा माया साथ र सहयोग गर्नुहोला। हाम्रो च्यानललाई यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला, किनकि सवाल देशको छ। हामी रुक्न झुक्न र अझ रुक्न हामीलाई अनुमति छैन। हामी हाम्रो कार्यक्रमलाई जानेछौँ। जय स्वाभिमान। कार चिया खाँदै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर।
यो के बेच्नु भएको? यो
अदुवा लसुन खोर्सानी अदुवा 100 रुपियाँ, लसुन 200,
कसरी यो किलो? कति वर्ष हुनुभयो तपाईँ?
70।
अनि यो कति बजेदेखि बेच्न बस्नुभएको?
6 बजे बिहानबाट।
बिहान 6 बजेबाट बेलुका कति बजेसम्म बेच्नुहुन्छ?
हजुर। अब 6 बजेसम्म अनि जाने बाबु, जिउ दुख्छ।
70 वर्षको आमा बिहान 6 बजे आएर आफ्नो काम गरेर बेलुका 6-7 बजेसम्म बेचेर फेरि घर जानुहुन्छ। यसरी कर्म गरेर काम गरेर खाने नेपाली हो आमा। गगन थापाजी, उहाँबाट केही पाठ सिक्नुहोस् है। म एकछिन आमा कहाँ आउँछु। नमस्कार, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर आरामै सर।
हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई अब आराम त अब चुनाव आउन लाग्यो, अब यस्तै त नि।
बहुदल आएपछि नेपालका राजनीतिक दल र नेताले जुन किसिमको सपना देखाएर यो मुलुकलाई सिङ्गापुर, अमेरिका र स्विजरल्यान्ड बनाउँछु भनेको थिए, नेपालमा रोजगारी सिर्जना गर्छु भन्थे, मुलुकलाई विकास गर्छु भनेको थिए, गरेका छन् कि छैनन्?
विकास त त्यो ठाउँ ठाउँमा अब सबै ठाउँमा पुगेर नेताले हेरेपछि उनीहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। यसमा
मूल्याङ्कन नेपाली जनताले चाहिँ के गरेका छन्?
जनताले त जनता हो,
तपाईँ नेता हो कि जनता हो? जनताले के मूल्याङ्कन गरेका छन्? यहाँ बस्नु न, कहाँ हिँड्नुभएको?
जनता होइन, ठिक छ, ठिक छ।
बस्नु न। हजुर,
जनताको मूल्याङ्कनमा अहिले विकास त अब कोही ठाउँमा भएको छ, कोही ठाउँमा भएको छैन। त्यस्तै विकास त बाटोघाटोदेखि लिएर सबै अब ठाउँमा कोही ठाउँमा भइरहेछ, कोही ठाउँमा भएको छैन।
के विकास भएको छ? ए एमसिसी पास गरेको विकास हो?
खाना एमसिसी भनेको चाहिँ अब खासै अब त्यसको गहिराइमा अब हामीले बुझेको छैन हेर्नु।
53 सालमा महाकाली बेचेको सम्झौता गरेको विकास हो?
त्यो त अब कसरी विकास भन्न सकिन्छ तपाईँ?
अनि त्यही त विकास के छ? नेपाल र नेपालीले गौरव गर्ने एउटा पनि कुनै यस्तो परियोजना, राष्ट्रले गौरव गर्ने परियोजना गरेको कुनै छ? देखाइदिनुहोस् त, तपाईँले भनिदिनुहोस् न,
त्यो त छैन
कि ख्यालै गर्नु भएको छैन?
होइन, गौरवको ऊ त छैन अहिलेसम्म।
अनि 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 उनले देखाएको सपना, यो रोड, यो अलिअलि बनेको रोड, अहिले रोड तपाईँलाई यहाँ एक हात अगाडि हेर्नु त्यो भत्केको रोड, पाटन ढोका जस्तो स्थानीय ठाउँमा यसरी भत्केको छ, तपाईँ रोड बन्यो भन्नुहुन्छ।
त्यो त
ठिक छ, यो क्रमसँगै विकास हुने कुराहरू हुन्। जे छैन त्यो छैन भनिदिनुपर्छ। किन नेताहरूसँग डर लाग्छ हो तपाईँहरूलाई?
छैन, किन डर लाग्नु
अनि स्वतन्त्र भएर बोलिदिनुहोस् न,
हो। त्यसमा चाहिँ अब कोही ठाउँमा भएकोलाई त भएकै भन्नुपर्छ, कोही ठाउँमा चाहिँ अब एक हप्ता 10 दिनमा कोहीमा काम गरेको छ।
मलाई भनिदिनुहोस् न कुन ठाउँ भयो, के भ्यू टावरहरू बनायो त्यसैको विकास भयो भन्नुभएको हो कि
त्यो त झन् कति वर्षमा सिद्धिने, अझै सिद्धिएको छैन, उद्घाटन मात्रै बेलामा गरे हो होइन। त्यो आफ्नो नाम राख्नको लागि त्यो त अब त्यस्तै छ नि।
है? अबदेखि तपाईँ कुन क्षेत्रको हो होइन, तपाईँको क्षेत्रको नेतालाई जिताउने कि हाम्रालाई जिताउने कि राम्रालाई?
अब त राम्रोलाई जिताउनुपर्छ।
अबदेखि के सही के गलत भनेर छुट्याइदिनु होला है। हावातालमा हामीले बोल्नु हुँदैन। हामीले आज नेतालाई खबरदारी गरेन भने यो देशै नरहन सक्छ है। हामीसँग चिर परिचित अनुहार, मैले यो कार्यक्रम सुरु गरेको लगभग 1 महिना 10 दिन जति भइसक्यो। आजसम्म कुनै कार्यक्रममा कहीँ पनि कोही पनि चिनजान परेको भेटा परेको थिएन। यो पाटन ढोकामा चर्चित अनुहार मेरो आदरणीय दाई, झुटो बोल्दिनँ, हेमविक्रम सिलवालजी यही हुनुहुन्छ। दाई स्वागत छ यहाँलाई,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म बाँचेको छु।
तपाईँसँग अन्तर्वार्ता आज लिँदै छुइनँ, प्रतिक्रिया लिँदैछु। हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देश त आराम छैन।
आराम छैन।
आराम हामीले 2046 साल चैत 26 गतेबाट देशलाई बिरामी बनाएको, आजसम्म हामीले बिरामी बनाउने मात्रै काम गरे हो।
जनताले बिरामी बनाए कि नेपालका नेताले बिरामी बनाए?
जनताले त देश बिरामी भएको थाहै पाएनन्।
जनताले थाहा पाएनन्।
जनतालाई त के भन्ने हो भने लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता के के धर्मनिरपेक्ष भने जनताले धर्मनिरपेक्ष भएपछि हात्तीले अन्डा पार्छ, अम्लेट खान पाइन्छ भनेर नेताले भने, जनताले हो भने ताली बजाए हिँडे।
हजुर, यो 46 सालदेखि अहिले 69 साल पुग्न लाग्यो, अहिलेसम्म ताली नै बजाइरहेछन्,
अब जनता बेहोसमै छ।
बेहोसमै छन्।
अब यो जनता, अब चाहिँ जनता आफ्नो मूल्याङ्कन र नेताले गरेको क्रियाकलापको विषयमा नेपाली जनताले अब चाहिँ मूल्याङ्कन गर्छन् कि भन्ने विषयमा चाहिँ चासोको विषय रह्यो।
हजुर,
त्यो भएको कारणले अहिलेको परिस्थिति के हो भन्दा गम्भीर रूपमा चाहिँ आज मुलुक चरम वैदेशिक हस्तक्षेपमा पनि पुगेको छ र विदेशीहरूको क्रियास्थल पनि बन्न पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि नेपाली जनताहरू अब जस्तै श्रीलङ्काका जनता जस्तै लाइनमा बसेर पाउरोटी खान नपाउने अवस्थामा पुग्ने अवस्थामा छ। अब यो हाम्रो देश 2046 साल चैत 26 गते बेलुका राति 11 बजेसम्म जब यो देशमा दल थिएन तर निर्दलीय पञ्चायत थियो, त्यतिखेर जनताहरू घाँसबासका लागि भौतारिनु पर्ने थिएन। हो भलै तपाईँको नेपालमा तपाईँको धेरै ठुल्ठुला कपडा फ्याक्ट्रीहरू थिएनन् र जनतालाई आङ ढाक्नका लागि इन्डियाबाट निर्भर हुनुपर्थ्यो र चाइनाबाट निर्भर हुनुपर्थ्यो, तैपनि नेपालमा कपडा उद्योग खुले। तर त्यो उद्योग स्वदेशीलाई संसारको अर्थतन्त्र मजबुत हुनका लागि चाहिँ आफ्नो देशको उत्पादनले स्वदेशी या विदेशी बजार पाउनु पर्ने छ। त्यो कुराको लागि सुझबुझका साथ जुन किसिमको औद्योगिकरण नेपालमा भएको थियो त्यो भएको रहेछ भनौँ अब हामीले भन्दा। अब त्यसलाई त्यतिखेर अब अहिले त्यो उद्योगहरूलाई कौडीको भाउमा बेचेर खाएर अब अहिले त नेताहरूले के भन्न थाले भने अहिले नेताहरू त के भन्न थाले भने हामीले राज्यको नाममा रहेका उद्योगहरूलाई निजीकरण गरेर धेरै ठुलो काम गऱ्यौँ, गौरव गऱ्यौँ।
त्यतिखेर बन्द गराएर नेपालका तपाईँको जनता विदेशमा बेचे नि।
जीर्ण रहेको उद्योगलाई हामीले बेची खान भने अब गगन थापा एउटा खरदारको छोराको के बुद्धि हुन्छ र, होइन?
यो गगन थापाले भनेको यो।
अब खरदारको त्यो घरकाजको कर्मचारी विधि प्राधिकरणको, अब त्यो खरदारको छोराको कुरा गरेर त काम चल्दैन।
ए गगन थापा खरदारको छोरा, युवा नेता, ड्यासिङ नेता, भविष्यको प्रधानमन्त्री भन्छन् त जनताहरू गगन थापालाई।
प्रधानमन्त्री त यहाँ अस्ति हाम्रो गाउँको कुम्ले काइलो नि घोषणा
ए कुमले काइले पनि घोषणा गर्यो।
गर्दै थियो, तर हुन्छ कि हुँदैन थाहा छैन मलाई। तर एउटा कुरो के भने देश कुनै पनि राष्ट्र बलियो हुनको लागि त्यो देशको उत्पादन, त्यो देशको खनिज, त्यो देशको औद्योगिकरण अब ठाउँ अनुसार होइन, हावापानी अनुसार। जस्तै नेपालको हो भने कृषिमा क्रान्ति हो। किनभने हामीले हिजो पञ्चायतकालमा के थियो, तपाईँको जमिन बाँझो राख्यो भने पाप लाग्छ भनिन्थ्यो। आज हामीले तपाईँको राणाले पञ्चायतले तपाईँका यो चाहिँ केही सेता मगराज भन्छन् त्यस्ताहरूलाई ब्रिटिस लाउरेमा बेचेर खायो, अब हामी कसैलाई ब्रिटिस लाउरे हुन दिँदैनौँ, इन्डियन लाउरे हुन दिँदैनौँ भनेर भाषण गरे। तर 46 साल पछाडि मेन पावर खोलेर लगभग 70 लाखको हाराहारीमा मरुभूमिमा ऊँट चढाउन विवश छन्।
लिगली नेपाली जनता बेचे, लिगली कानुन बनाएर नेपाली जनता बेचे, लाइसेन्स लिएर नेपाली जनता बेचे।
लाइसेन्स लिएर बेचे बेचे। आज तपाईँको केन्यामा हाम्रा दिदीबहिनीहरू नाङ्गै नाना नाच्नको लागि विवश छन्।
विशेष
भनेपछि आज हामीले लोकतन्त्र भनेको संसारको लोकतन्त्र कस्तो छ मलाई थाहा भएन, तर नेपालको लोकतन्त्र भनेको बिचौलिया अनि भिखमगुवा।
भिखमङ्गुवा,
अब तपाईँको नेपालका नेता भनेर भन्नुहुन्छ तपाईँ, नेताले के भन्यो, एमसिसीको नाममा 56 अर्ब आयो, अब चिनसँग गएर 70 अर्ब माग्ने रे, भारतसँग 80 अर्ब माग्ने होइन माग्ने।
यो पनि गगन थापाले नै भने हो,
अब नाम लिनुहुन्न क्या, होइन कस्तो भने प्रधानमन्त्री त मैले भनिहालेँ, मेरो गाउँको हर्केले नि भनिसक्यो, प्रधानमन्त्री भएर भन, जुन देशमा जुनसुकै पार्टीको होस् तथा नीति तथा कार्यक्रम नभएका राजनीतिक पार्टीका पदाधिकारीहरूबाट यो मुलुकले कोल्टे फेर्छ, यो मुलुकमा समृद्धि हुन्छ, यो देशका जनताले सुख पाउँछन् भन्ने विषयमा हामीले कल्पना गऱ्यौँ।
होइन नामै लिने हो। प्रधानमन्त्री हुँ भन्दैछन् त उनी, अनि हुन्छु भन्दैछन्।
46 सालमा प्रजातन्त्रको नाममा नेपाली जनताले जसरी चाहिँ साथ
त्यही त सुन्नु न, यी सारा कुरा त मैले बोली काटेँ यहाँको, यहाँ त आफै धेरै जानकार हुनुहुन्छ। यो यी सारा कुरा व्यथिति विसङ्गति गर्दै आए, तपाईँ हामी पुरै आँखाको अगाडि नजरको अगाडि हामीले देख्यौँ। अब फेरि यही जनताहरूलाई जिताउने त नेपाली जनताले, यही नेतालाई, यही गद्दार पार्टीहरूलाई,
अब नेपाली जनताले आफ्नो अमूल्य मतलाई अब सोच विचार पुऱ्याएनन् भने जनताले दुःख पाउने हो, दुःख पाउँछ।
देश र जनताले दुःख पाउँछ।
अब जनता आफै चलाक हुनुपर्छ,
के सोच विचार पुर्याउने भनेको तपाईँको सङ्केत कतै युवा ड्यासिङ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो, राजेन्द्र लिङ्गदेनतिरको सङ्केत त होइन यहाँको।
होइन होइन। अब एउटा कुरो के छ भन्दाखेरि राजेन्द्र लिङ्गदेनजी जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन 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 अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा 3 दशकमा एउटा प्रजातान्त्रिक तौर तरिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको महाधिवेशनमा एउटा राजेन्द्र लिङ्गदेन एउटा युवा पनि र महाधिवेशनमा जनताले भएर त्यो पहिलो एउटा प्रजातान्त्रिक अभ्यास भएर सभापति भए, पार्टी अध्यक्ष हुनुभएको छ।
उहाँ त तपाईँको समकक्षी जस्तो पनि, ऊ उस्तै उस्तै उमेरको पनि युवा परिवर्तन भएर, हजुर
अब एउटा कुरो अहिले लहर देशैभरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेलको एउटै शब्दमा है, एउटै शब्द के भन्नुभयो उहाँले भने, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सो सर हो भने पछाडि अहिलेसम्मको लिडरहरूले जस्तै तपाईँको राणाको प्रधानमन्त्री पद्म शमशेरले के भन्यो भने म जनताको मालिक होइन नोकर हुँ भने पद्म शमशेरले।
एउटै शब्दमा बराबर हो एउटा।
जब भाते पाठशालालाई थापाथलीबाट रानी पोखरी लगे, राणाहरूले चाहिँ पद्म शमशेरलाई के भन्यो भने यसले कमारालाई बाटो बनायो, अब यो पद्म शमशेरको सत्ताच्युत गर्नुपर्छ भनेर भन्न थालिसके पछाडि 1903कै जस्तो घटना, 1945कै जस्तो घटना, 1998 जस्तोकै घटना घटाउँछन् अब राणाहरूले भनेपछि हात्ती चढेर एयरपोर्ट गएर देहरादुन गएपछि देहरादुनबाटै राजीनामा दिएको प्रधानमन्त्री त्यसलाई रुन्चे महाराज भन्छन् पद्म शमशेर।
ए
पद्म शमशेरले त्यसरी भाग्नु पर्यो।
भाग्नु पर्यो।
त्यस्तै
के लिङ्गदेनजीलाई पनि त्यस्तै खालको अवस्था आउँछ भन्न खोज्नुभएको हो?
होइन होइन अब एउटा कुरो हेर्नुहोस्, अब्राहम लिङ्कनलाई के गरे? अब्राहम लिङ्कनले तपाईँको त्यहाँ दास प्रस्ताव अन्त्य गरे अमेरिकामा। अब के अवस्था भयो? त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा जनजातिको छोरो, म त जातीय कुरामा विश्वास गर्दिनँ, 4 जात 36 वर्ण नेपालको एउटा बहु तपाईँको धेरै भाषा भाषीहरू छन् यहाँ, ती भाषाहरूको चाहिँ अनेकतामा एकताको सूत्रमा बाँधेको हो बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारले।
म पनि गर्दिनँ।
आखिरीमा राजा पृथ्वीनारायण शाह साउथ एसियामा होइन पढ्नुहोस् यो कुरामा, साउथ एसियामा बडा महाराज धीरा पृथ्वीनारायण शाह जस्तो व्यक्तित्व नजन्मिदिएको भए आज नेपाल भन्ने पनि रहने थिएन।
हामी लिङ्गदेनको थियौँ, लिङ्गदेनका थियौँ
जस्तै अहिले जुन किसिममा नेपाली काङ्ग्रेसलाई 30 वर्ष जनताले पत्याए, नेकपा एमालेलाई पत्याए, तथाकथित जनयुद्ध गरेर आएका छविलाललाई पनि 2064 सालको निर्वाचनमा लार्जेस्ट पार्टी बनाइदिए।
बनाए।
तर उहाँहरूको कुनै मुलुक बनाउने नीति तथा कार्यक्रम रहेनछ। किन भन्दाखेरि उहाँहरू के गर्नुभयो, दिल्ली जानुभयो, 12 बुँदे गर्नुभयो, बासी भात खानुभयो, सोनिया भाउजूको पेटपोट लाएर आए।
यी सबैलाई थाहा छ, लिङ्गदेनको कुरा थियो यहाँ।
त्यो भएको कारणले अहिले तपाईँको यो पछिल्लो चरणमा चाहिँ एउटा राजेन्द्र लिङ्गदेन एउटा जस्तै विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएपछिको अन्धकारलाई उज्यालोमा परिणत भयो। अब यो देशमा हामी छेत्री बाहुनले धेरै अत्याचार गऱ्यौँ, म पनि एउटा छेत्री हुँ। त्यो भएको कारणले अब एक चान्सले चाहिँ जनजातिलाई दिनुपर्छ है जस्तो लाग्छ मलाई। त्यो भएको नेपाली जनताले अब जनजातिलाई विश्वास गर्नुपर्ने।
है नेपाली जनताले। अनि तपाईँले यहाँले भने जस्तै त्यो जुन जुन बेलामा त्यो अब के अरे हाम्रो 1903मा हाम्रो पद्म शमशेर होइन त,
1903मा जङ्गबहादुरले माधवर सिंहको हत्या गरे।
होइन पद्म शमशेर पनि भागे नै विद्या त्यो।
पद्म शमशेर मैले कुरा गर्दै थिएँ, पद्म शमशेरले
अब लिङ्गदेनलाई पनि त्यही किसिमको खतरा नेपालमा छ भनेर नेपाली जनताले सुरक्षा गर्नुपर्ने हो उहाँको,
होइन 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 तपाईँलाई म भन्छु, राजेन्द्र लिङ्गदेनलाई अवसर र चुनौती दुइटै बराबरी छ।
नेपाली जनताले सुरक्षा दिनुपर्ने हो उहाँको लागि। अब
नेपाली जनताले सुरक्षा दिएनन् भने राजेन्द्र लिङ्गदेनलाई चाहिँ फुरापात अब्राहम लिङ्कन पनि हुनसक्छ, मदन भण्डारी पनि बन्न सक्छ।
अब्राहम लिङ्कन बनाउँछन् भनेपछि यहाँ त विश्लेषक पनि हुनुहुन्छ, अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। यो चुनौती नेपाली जनतामा थपियो, अब नेपाली जनताले सुरक्षा दिनै पर्ने भयो, अब
नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई बचाउन सकेन भने यो देश बच्दैन, अब बच्दैन।
बस्दैन। भनेपछि यो देश बचाउन पनि राजेन्द्र लिङ्गदेन चाहियो। राजेन्द्र लिङ्गदेनको लागि नेपाली जनता अब तपाईँको पहरेदार हुनु पर्यो।
होइन, नेपाली जनताले एकचोटि, अब एकचोटि तपाईँको दालका लागि कुर्बानी गरे जनताले, एकचोटि कोइरालाका लागि गरे, अब एकचोटि जनजातिको लागि नि कुर्बानी गर्न तयार हुनु पऱ्यो नि जनता।
तपाईँ तयार हुनुहुन्छ?
म त तयार 24 घन्टा हो।
म पनि तयार छु।
त्यो भएको कारणले हामीले एउटा अब राजेन्द्र लिङ्गदेनजीले जुन किसिमको एउटा नेपालको इतिहासमा कि पद्म शमशेरले भने म जनताको नोकर हुँ, मालिक होइन।
ल हामी निक्ल्यौँ अब लिङ्गदेनको सुरक्षाको लागि।
अब अहिले आएर तपाईँको 21औँ शताब्दीमा आएर के भने राजेन्द्र लिङ्गदेनले भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु भनिसकेपछि अब हामी राजेन्द्र लिङ्गदेनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई
यहाँ के छ, यहाँ पनि अब कतै सँगै सहकार्य गर्नलाई राप्रपा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ।
होइन
अस्ति मैले न्युज पनि हेरेको थिएँ।
होइन म यही चैत 25 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको खुल्ला मञ्चमा हुने कार्यक्रममा म स्वतन्त्र नागरिक समाजको संयोजकलाई जुन हाम्रो नागरिक आन्दोलनलाई स्थगित गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने निर्णय गरेको छु।
ल धेरै धेरै धन्यवाद है, तपाईँलाई शुभकामना छ, साथ र सहयोग पनि रहनेछ।
धन्यवाद। जय गोरख।
किनभने हामी प्रवेश नगरे पनि स्वतन्त्र रूपले लिङ्गदेनलाई देशैभरि समर्थन जुटाउने अभियान चालिरहेको छौँ।
अब एकचोटि नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई चाहिँ सबैले तेरो मेरो नभनिकन हेर्ने हो भने राजेन्द्र लिङ्गदेन व्यक्तिको लागि होइन कि मुलुकको लागि उसले बोलेको कारणले मुलुकको लागि
जय राष्ट्रवाद। देशको लागि हेर्नु पर्यो, उनको बोलेको कुराको लागि हेर्नु पर्यो, देशको लागि हेर्नु पर्यो। जय राष्ट्रवाद दाइ, जय राष्ट्रवाद।
त्यो भएको कारणले जय राष्ट्र।
नमस्कार, आराम हुनुहुन्छ?
आराम
स्थानीय बासिन्दा है तपाईँहरू? होइन, कहाँबाट?
होइन, हामी पनौतीबाट आएको।
पनौतीबाट।
हजुर,
ए हामीले आराम छौँ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
छैन छैन,
नेपाल आमालाई। यो पाटन ढोका घुम्न आउनुभएको
यहाँ भोज
भोजमा? ए देशलाई आराम छैन, किन आराम छैन होला?
कसरी भन्ने, अब आराम छैन भने जहाँ पनि भद्रगोल।
त्यही त ए जहाँ पनि भद्रगोल। हजुर,
जस्तै अहिले हामी मोटरमा आयो, जाम त्यहाँ पनि जाम छ, उता पनि जाम छ, अनि बाटो बनाइरहेको छ, त्यहाँ पनौती बाटो आयो, त्यहाँ बनेपा त्यस्तै, त्यहाँ त्यस्तै छ है। अब यो जाने बेलामा पनि त्यत्तिकै मतलब गाह्रो छ, सिस्टम मिलेन। जस्तै अब यातायातको लागि
देश विकास भएर पनि आराम नभएकै हजुर, अलिकति यता आराम नभएको कि नेताहरूले जुन 46 सालपछि देश विकास गर्छु, स्विजरल्यान्ड अमेरिका बनाउँछु, सिङ्गापुर बनाउँछु, नेपालीलाई धनी बनाउँछु वा धेरै राम्रो राम्रो गर्छु भनेर जुन सपना देखाएको थिए त्यो अनुसार काम गरे कुनै पनि नेताहरूले?
कति पनि गरेन।
गरेन। गरे कि गरेनन्?
छैन।
नेताहरूले देश विकास गरे?
गरेको छैन, कुनै पनि नेताले गरेको छैन।
गरेको छैनन्, कुनै पनि नेताले गरेको छैन। नानीहरूलाई थाहा छ देश विकास गरेछन्?
थाहा छ, देश विकास भनेको भएकै छैन, छैन,
भएकै छैन। एमसिसी भर्खर पास भयो, थाहा छ?
थाहा छ।
राम्रो गर्यो?
होइन, राम्रो गरेन। किनकि एउटा स्वतन्त्र नेपाल भनेको त हाम्रो देश हो, तर हाम्रो देशलाई अमेरिका जस्तोलाई बेचेको छन् के हाम्रो त्यो पोलिटिसियन्सहरूले, जुन मलाई चाहिँ चित्त बुझेको छैन।
बुझेको छैन। ओ my God.
छैन, किनकि यो त हाम्रो कन्ट्री भयो नि त होइन, सिटिजन्सको मात्र, सिटिजन्सको कन्ट्री भयो, पोलिटिसियन्सको पनि भयो होइन, तर पोलिटिसियन्सले चाहिँ बेचिदिएको छन् कि यो कन्ट्री, जुन मलाई चित्त बुझेको छैन।
सबै पोलिटिसियनले, नानीहरू जस्तै यहाँहरू जस्तै यङ्गेस्टहरू कसैलाई पनि चित्त बुझेको छैन यो कुरा, धेरैलाई
त्यो होइन, प्रायःले चाहिँ चित्त बुझेको छैन कि मेरो विचारमा, किनकि मेरो कलेजबाट पनि र्याली लगाए त हो, एमसिसीको विरुद्धमा म पनि उठेको छु, म पनि कराएको छु कि एमसिसी मुर्दाबाद भनेर, तर पनि हाम्रो कुरालाई अगाडि राख्न सकेको छैन कि पोलिटिसियन्सहरूले।
हो। अनि गगन थापा अब हुने बेला प्रधानमन्त्री गगन थापाजीले त एमसिसी पास गरेर ठोकुवा गरेर राम्रो गरे, आज अमेरिकासँग 60 अरब ल्याए, भोलि चिनसँग 80 अरब ल्याउँछु, पर्सि भारतसँग 100 अरब ल्याएर मागेर देश चलाउँछु भन्छन्, यो राम्रो हो त?
त्यही त मागेर देश चलाउने भनेको त अब कस्तो भिखारी जस्तो भएन। हामी भिखारी हो, हामीले नसक्ने नेपालमा त जहाँबाट पनि हामीले पैसा निकाल्न सक्दै सक्दैन। तपाईँले भन्नु न, सक्छ कि सक्दैन हामी?
सकिन्छ, सकिन्छ। हजुर
हजुर, तपाईँले यस्तो गग लगाएर हिँडेको छ हो कि होइन भन्नु त? तपाईँसँग पैसा छ कि छैन?
हजुर छ।
अनि जहाँबाट पनि सकिन्छ कि
यो कुरो तपाईँले प्रश्न चाहिँ गगन थापालाई गर्नु, म त एमसिसीको विरोधी हो।
हामी त गर्ने भनेको हो, तर अब उहाँ त एकदम ठुलो मान्छे पऱ्यो, अब हाम्रो कुरा त दबिएको छ कि, किनकि उहाँ पोलिटिसियन्सहरू अब हाम्रो कुरा सुन्न होइन, उहाँ त एकदम झन् सानो टुच्च मान्छे भयो कि एमसिसी पास गर्ने त्यो फैसला लिनुभएकोमा उनीहरूको ओपिनियन त
कसरी ठुलो त? एमसिसी पास गरेर ठुलो भयो गगन थापा? अनि ए एमसिसी पास गरेर गगन थापा तुच्छ मान्छे भए।
भए, एकदम टुच्च मान्छे भए।
मागेर देश चलाउँछु भन्ने मगन्तेलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भने, म त स्पिचलेस छु यो कुरामा, किनकि अब उहाँको ओपिनियन हो, अब
त्यस्तालाई जनताले भेटेपछि नमस्कार हजुर भनेर पूजा गर्नुपर्छ?
होइन, उहाँ चप्पलले हान्नुपर्छ, मेरो विचारमा चप्पलले हान्नुपर्ने हो।
के गर्नुपर्छ? चप्पलले हान्नुपर्छ।
हजुर, किनकि
देश बेच्ने नेताहरूलाई चप्पलले हान्नुपर्छ।
हजुर
थाहा छ तपाईँको यो भनाइ सुनेर तपाईँबाट इन्सपायर भएर कति युवाहरू अब जाग्छन् देशको लागि। यति महत्त्वपूर्ण कुरा राख्नुभयो नि, नेपाल आमाले तपाईँलाई धेरै धेरै आशीर्वाद दिनुहुन्छ है।
हजुर, धन्यवाद। हजुर।
यसै गरी माया गर्नुहोला। यदि कहीँ कतै पनि जीवनमा राजनीति मार्फत देश परिवर्तन गर्ने तपाईँलाई सम्झना पनि आयो भने यो मनोज अङ्कललाई, मनोज सापकोटा आराम छ।
ए ठिक छ
यहाँ लोकल बासिन्दा है हामी सबैजना। नेपालको हरेक क्रान्तिमा पाटनवासीहरूको महत्त्वपूर्ण भूमिका रहेछ आन्दोलनमा। फेरि पनि जनताहरू एमसिसीको काण्डले, अनेक गुठी काण्डले आन्दोलित छन् होइन, र देशमा अब व्यवस्थै परिवर्तनको आन्दोलन सङ्घारमा छन्। तर म त्यता पनि गइनँ। म कता गएँ भने पछि 2046-47 सालपछि जुन नेपाली जनतालाई सपना देखाएर नेपालका पार्टी र नेताले देशलाई सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड बनाउँछु भनेको थिए, त्यो अनुसार हामीलाई त अहिले आराम छ भन्यो, देशलाई त्यो अनुसार काम गर्दै गरेनन्। आराम छ कि छैन?
होइन, यो त अब स्वाभाविक रूपले तपाईँ पनि जानिरहने हो, तपाईँलाई भइरहेको थाहा भइरहेको चिज हो होइन।
होइन, हजुरले जाने कुरा भन्दिनँ मैले।
त्यही त
यो कुरा तपाईँले बोलिसकेपछि 2 करोड 91 लाख नेपाली जनताले हेर्छन्, म्यासेज जान्छ एउटा राम्रो।
होइन
नेतालाई दबाब पर्छ र भोलिदेखि सचिन्छन् उनीहरू, राम्रो हुन्छ उनीहरूलाई, उनीहरूले राम्रो काम गर्न थाल्छन्।
होइन, जुन सिपले साँच्चै नै भन्ने हो भने जुन हिसाबले चाहिँ पहिला आन्दोलित गरेर चाहिँ नेताहरूले एउटा जनतालाई आक्रोशित ल्याएर चाहिँ यो गर्छु त्यो गर्छु भने एउटा आश्वासन देखाएको छ नि, यो अहिले देखाएअनुसार सबै एउटा झुट आश्वासन मात्र हो क्या। यो जति रियालिटीमा आउनुपर्ने त्यो भएन, तर विकास को भयो स्वयं नेताहरू मात्रै भइरहेछ क्या। स्थानीय जनताहरू, स्थानीय निकायहरू, स्थानीय बासिन्दाहरू त खैर अहिले छैन, के पनि छैन। त्यही भएर जति पनि विकास भयो नेताहरूको विकास भयो
जस्ताको त्यस्तै छ, जस्ताको त्यस्तै छ, अझ देश र जनताको स्वाभिमान छैन होइन है?
होइन भन्नु पऱ्यो। हजुर,
के कारणले होला? नेताहरूले नै गरेर हो, व्यवस्थाले हो?
अनि यसमा सबै अङ्गको त्यत्तिकै जिम्मेवार छ है। मैले नेताले मात्रै भन्दिनँ, हामी स्थानीय रूपमा जनताहरू पनि छन् होइन, मतलब सम्बन्धित निकाय ब्युरोक्राट्सहरू पनि त्यस्तै छन् होइन, नेताहरू पनि त्यस्तै छन्, सबैको जिम्मेवार छ। आफ्नो ठाउँबाट आफ्नो सबैले गर्यो भने चाहिँ अनि बन्छ देश। यसले यसलाई यसले उसलाई भन्नु भएन
कसरी सुधार होला त? जस्तै अहिले तपाईँको पेट्रोलकै भाउ हेर्नु 160 लगभग पुग्न लाग्यो होइन, पुगिसक्यो, ग्यास 2200 पुग्यो। कसरी सर्भाइभ हुन्छन् गरिब जनताहरू?
होइन। अब यो पेट्रोल भने चाहिँ हामी विदेशी आत्मनिर्भर भएर बस्नुपर्ने चिज हो। यो त इन्टरनेसनल मार्केटबाटै बढेर आएको चिजलाई त्यसमा हामीले भन्न सकिन्न होइन।
अनि चामल पनि त महँग्यो नि,
त्यो होइन, मैले यही क्राइटेरियामा जान लाग्यो क्या।
तेल पनि त तपाईँको 200बाट 500 पुग्यो।
अनि यो भने यसो के, यो भने हामी पनि आत्मनिर्भर हुन सिक्नु पऱ्यो क्या। हाम्रो उत्पादन हामीले पनि यहीँबाट गर्नु पऱ्यो, हामी विदेशमा कसरी बस्ने?
तपाईँ हामी आत्मनिर्भर हुन सिक्नु पर्यो भन्छौँ, गगन थापा त फेरि मागेर देश बनाउँछु भन्छन्। यो बारेमा यहाँको धारणा के छ?
त्यही त, नेताहरूपट्टि नलागौँ हजुर होइन। उहाँहरू चाहिँ अब चुनाव आयो त्यो हजुर
होइन, समकक्षी होलान्, उस्तै उमेरको हुनुहुन्छ होला गगनजी, उहाँलाई तपाईँहरूले मेसेज दिनु पर्यो नि।
मागेर देश चल्छ गगनजी त भन्न सक्नु पर्यो नि।
त्यही त
तपाईँ आत्मनिर्भर स्वाभिमानीको कुरा गर्नुहुन्छ, ऊ मागेर देश बनाउँछु भन्दैछन्, अनि ऊ भविष्यको प्रधानमन्त्री हुन्छु भनेर दावेदारी गरिरहेछन् यो देशमा। खबरदारी हाम्रो आवश्यकता होइन र हाम्रो कर्तव्य होइन खबरदारी गर्नु।
अभियसली त्यो हो होइन, तर पनि कसरी विचार आफ्नो, उहाँको विचार आफ्नै ठाउँमा होला, तर हाम्रो विचार चाहिँ कसरी मैले भने नि अघि स्वाभिमान हुनु पऱ्यो, सबैले आफ्नो ठाउँमा आफूले गर्नु पऱ्यो क्या।
अनि विचार आफ्नो। 70 वर्षको आमा त्यहाँ बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म काम गरेर खानुहुन्छ। गगन थापाले यो देखाएको छैनन् रे?
तपाईँ देखाइदिनुहोस्, तपाईँ पत्रकारहरू हुनुहुन्छ, देखाइदिनुहोस्, सम्बन्धित सबैले देखाइदिनुहोस्।
पत्रकार त म पनि होइन, तपाईँलाई जानकारी गराउँछु, म आफै स्वतन्त्र उम्मेदवार भएर उठ्दैछु आउने चुनावमा र मेरो चुनौती नै मैले गगन थापालाई दिएको छु।
हजुर,
मैले उसलाई टार्गेट गरेको होइन, उनले राम्रो गरून् म उनको झोला बोक्छु अहिले पनि, तर मागेर देश चलाउँछु भनेर ठोकुवा गरेर देशको नेता हुन्छु भनेर छ नि, त्यो माग्नेलाई माग्ने नै बनाउने अभियानमा हिँडेको मान्छे।
तपाईँको नयाँ चुनौती, जोस जाँगर, तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको केही छ विचार सर?
त्यही हो।
किनभने स्वतन्त्र विचारहरू राखिदिनु भयो भने नेताहरू सच्चिन बाध्य हुन्छन् र यो देश बन्छ सर। नेपाल आमा त रोइरहेको छिन् नि अहिले,
खै अब नेताहरू कहिले सच्चिने हो भने
तपाईँ हामीले सच्याउने हो।
त्यही कहिले सच्चिने? अब होइन, अब धनीहरूलाई वास्तै छैन होइन, त्यसै भन्छन् नि, एउटा चाहिँ भनाइ छ नि, धनीहरूलाई वास्ता छैन, मध्यमवर्गीयहरूलाई चाहिँ अब आफ्नै कामकाजमा चाहिँ दुई हात जोड्नको लागि चाहिँ अब मुख जोड्नको लागि चाहिँ अब फुर्सद छैन होइन। अब कसले गर्ने भने नि, अब बारम्बार आन्दोलन गरिरहन चाहिँ कसलाई फुर्सद छ? छैन नि। अब त्यो त नेताहरू सुध्रिनुपर्छ।
कुरा आन्दोलन मात्रै होइन, आन्दोलन त गर्नुपर्ने पर्ने हुनु छ, तर हरेक 5 वर्षमा जनतालाई त्यो राइट्स छ नि भोट हालेर ती गद्दारहरूलाई पाखा लगाउने, त्यसमा नेपाली जनता जागरुक हुनुपर्ने होइन र?
होइन, यसमा जनताहरू पनि अब त्यस्तै छन्। अब अहिले त पैसा र पावरकै लागि चाहिँ सबै चाहिँ पछि दौडेकै देखिन्छ, पछि लागेकै देखिन्छ होइन। अब सबैलाई चाहिएको छ,
हजुर लाग्नु भएको छ त्यसरी?
हामी अहिले लागेका छैनौँ होइन, छैन
त्यही त, तपाईँ लाग्नु भएको छ? छैन, म पनि लागेको छैन। भनेपछि कोही जनता पनि लागेको छैनन्। हामीले अरू चाहिँ पावर र पैसाको, सुन्नु सर, मैले सोधेँ सर्वे गरेको 20,000लाई सोधेँ, 20,000ले म लागेको छुइनँ भन्छन्, तर उहाँहरूको भनाइ के भने दोष अर्कैलाई देखाउँछन् क्या, कुरा त्यो होइन।
होइन, एकदमै कम होला होइन, एकदमै कम होइन, एकदमै कम होला होइन। अब हरेक सेक्टरमा चाहिँ पोलिटिकलाइज भइसकेपछि त कुनै न कुनै निकायमा चाहिँ माथि जानलाई, अपग्रेड हुनलाई कुनै पनि पोलिटिकल पार्टीको सहयोग बिना सक्दै सक्दैन अहिले। त्यो कारणले पनि बाध्यात्मक रूपबाट चाहिँ त्यो भएको छ नि त।
त्यसलाई तोड्न, त्यसलाई सकाउन त तपाईँ हामी सक्रिय हुनु पर्यो नि।
त्यही भने अब जसले तोड्न खोज्छन् उनीहरू नै चाहिँ अब चाहिँ के भन्ने, अब तलतलै चाहिँ बस्छन्, उनीहरू नै चाहिँ कुनै स्पेयरबाटै चाहिँ आउट हुन्छन् है, त्यस्तै छ नि अहिले।
कसरी सुधार कसरी गर्न सकिन्छ त?
अब भन्नु ल भनौँ न तपाईँ, अब डक्टरलाई डिन बन्नु छ होइन, हस्पिटलको डिन बन्नु छ, अब चाहिँ वकिललाई चाहिँ न्यायाधीश बन्नु छ, अब पार्टीको झन्डा नबोकिकन बन्नै सक्दैन भनेपछि उनीहरू त त्यहाँ पछि पछि लाग्ने नै भयो नि। सबै सेक्टर चाहिँ सङ्गठनहरू चाहिँ पोलिटिकलाइज भइसकेपछि त उनीहरूको इम्पोर्टेन्स चाहिँ त्यही हिसाबले चाहिँ बढेपछि उनीहरूलाई कसले प्रेसर दिने भने नि नुनको सोझो सबैले गर्छन्, गर्नुपर्छ।
यति धेरै बुझ्नु भएको छ हजुरले है, यस्तो जानकार मान्छे अघि कत्रो रिक्वेस्ट गर्दा उता उता भन्नुभयो, तपाईँसँग मैले पनि धेरै कुरा सिकेँ।
होइन
रियली यो तपाईँको अभिव्यक्तिले नै धेरैभन्दा धेरै नेपाली जनता जागरुक हुन्छ।
होइन यसरी भन्नेहरू धेरै छन्, म जस्ता मान्छेहरू धेरै छन्, मभन्दा जान्ने बुझ्ने धेरै छन् होइन। अब यो प्रोफेसरहरूदेखि लिएर सबै छन्, कराकरै छन्, कराकरै छन्, होइन, बिचरा कराकरै छन्, कराकरै छन्, उनीहरूको काना कहिले चाहिँ पुगेकै होइन होइन होइन
तर परिवर्तन त आफैबाट सुरु गर्नु पर्यो नि। यसपालि इलेक्सन आइरहेछ, चुनाव आइरहेछ, यो बेलामा चाहिँ हाम्रालाई जिताउने कि राम्रालाई, वा तपाईँको पुरानो पार्टी जसले चाहिँ यो मुलुकमा दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन्, हत्या हिंसा बलात्कारलाई प्रोत्साहन गरेका छन् वा अपराध गरेका छन्, तिनीहरूलाई कस्तो खालको सजाय दिँदा नेपाली जनताले सही होला?
होइन। बिस्तारै चाहिँ एउटा चिज चाहिँ नयाँ चिज बन्नको लागि चाहिँ टोटल्ली नबिग्रिकन चाहिँ नयाँ बनाउन मिल्दैन भन्ने पनि एउटा चाहिँ उखान छ होइन। यहाँ नेपालमा चाहिँ टोटल्ली कहिले पनि बिग्रिएको छैन, सायद त्यो अवस्था पनि आउन लागेको हो कि जस्तो लाग्छ क्या यो चाहिँ अब चाहिँ।
अब चाहिँ सुधार होला कि भन्ने। राजेन्द्र लिङ्देनजी जुन अहिले उदाइरहेछन्, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेका छन्, तपाईँ हामी जस्तै एजका होला नि, 2-4 वर्ष जेठो खान्छु, कुनै लाभको पदमा पुगेछन्, कहिले पनि खासै त्यति ठुलो बदनामी उनको देखिएको छैन। के छ उहाँको बारेमा यहाँको भनाइ?
होइन, राम्रै मान्छे हुनुहुन्छ। उहाँको चाहिँ कुराहरू सुन्दाखेरि, उहाँको भाषण सुन्दाखेरि र अहिले चाहिँ राप्रपा चाहिँ त्यही चाहिँ एजेन्डा, धेरै राम्रो राम्रो एजेन्डाहरू चाहिँ बोकेर आउनु भएको छ उहाँहरू होइन। हेरौँ अब उहाँहरूले चाहिँ के कति गर्न सक्नुहुन्छ।
जनताले
खास चाहिँ जनताले चाहिँ साथ दिएको खण्डमा उहाँहरू सफल हुने हो
यहाँहरूको यदि उहाँले यही कमिटमेन्ट अनुसार काम गर्दै गयो भने यहाँहरूको साथ रहन्छ?
होइन। राम्रो कामलाई त सबैले साथ त दिइहाल्छ नि, दिइहाल्छ
पाटनवासी तमाम नेवार समुदायले साथ दिनुपर्छ
त्यो त। अब होइन, अब हेर्दै जाउँ, हेर्दै जाउँ त्यो त होइन।
हजुरको भनाइमा?
अब होइन, अब के भन्दाखेरि अब राजा जुन चाहिँ राजपरिवारलाई तोड्नको लागि त्यत्रो चाहिँ समय लाग्यो होइन।
होइन, राम्रालाई साथ दिनुपर्छ कि पर्दैन?
अब यिनीहरू पनि अब चाहिँ छोटे राजाहरू बनेर हिँडेका छन्, यिनीहरूलाई तोड्नलाई पनि अलिक टाइमै लाग्ला नि त।
लाग्ला।
बिस्तारै होला नि त।
बिस्तारै होला।
अब दिल्लीमा त्यही त, दिल्लीमा केजरीवालले त गरेकै हो, अहिले पन्जाब हान्यो होइन, यस्तै होला यहाँ पनि बिस्तारै।
यस राम्रो गर्दै गयो भने तपाईँहरूको साथ रहन्छ। गरेकै हो, हान्यो, राम्रो गर्दै गयो र उनले त्यो भनेको जति काम पुरा गर्दै गयो भने तपाईँहरू सबैको साथ रहन्छ।
होइन, राम्रो घर लाग्यो भनेर सबैले साथ दिने नै हुन्, माओवादीलाई पनि दिएकै हो नि होइन र?
अनि अबको कुरा गरौँ न,
होइन, त्यति बेला माओवादीलाई पनि दिएकै हो नि, त्यत्रो चाहिँ वर्ष चाहिँ सङ्घर्ष गरेर आएका हुन्, त्यत्रो चाहिँ यो चाहिँ सपुतहरूको चाहिँ बलिदान दिएर आएकाहरू हुन् भनेर उनीहरूलाई पनि त दिएकै हो नि त होइन।
दिएको।
आखिरमा उनीहरू पनि त
अनि यस्तो रहेछ तपाईँको, उनीहरू त तपाईँको जनयुद्ध नै धनयुद्ध रहेछ। 12 बुँदे समझदारीले उनीहरू तपाईँको त्यो सम्झौता गर्न बाध्य भएको थिए।
त्यही त अहिले आएर देखियो, त्यही त अहिले आएर देखियो।
यदि लिङ्देनलाई यही अवस्थामा सिङ्गल छोडिदियो भने त उनी पनि कुनै न कुनै लोभ त्रास प्रभावमा पर्न सक्छन्। अहिले जनताले संरक्षण गर्न आवश्यकता देखिएन र उहाँलाई
आवश्यक छ पनि होइन, आवश्यक अब परेको बेला चाहिँ गर्ला पनि, जनताले गर्ला पनि।
गर्ला पनि हामी गर्छौँ।
अब कतिजनालाई त गरेका पनि छन् नि होइन।
उहाँले खरो विश्वासमा ओर्लेर धोका गरेनन् भने मेरो कुरा हजुर
अब होइन, अरूभन्दा पनि छ नि। अब जुन चाहिँ त्यति बेला सर्फेसमा देखिएका यो ज्ञानेन्द्र जस्ता यिनीहरूलाई जनताहरूले चाहिँ सेभ गरेकै हो नि होइन। त्यही कारणले चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ यत्रो चाहिँ अभियान चाहिँ चलाउनु भएको छ, त्यही त उहाँहरूसँगै हुनुहुन्छ, उहाँहरूलाई पनि गर्ला भने नि, समय आएपछि गर्ला नै भने नि,
अहिले सँगै छन् नि उहाँहरू, हामी साथ दिन्छौँ यदि राम्रो भइरह्यो भने।
राम्रो कामलाई सबैले साथ दिन्छन्।
हस्, धेरै धेरै धन्यवाद। प्रतिक्रियाकै क्रममा छौँ। यो पाटन ढोकाबाट भित्र छिरौँ र यो घना नेपालको रैथाने यो उपत्यकावासी नेवार बासिन्दाहरूको बाहुल्य रहेको क्षेत्र हो। मैले यहाँ दुईजना सरहरू देखेको छु, मलाई विश्वास छ उहाँहरू यहाँको स्थानीय हुनुहुन्छ होला। सर स्वागत छ यसलाई, नमस्कार।
नमस्ते।
स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय हो,
अब स्थानीय हो, उहाँ चाहिँ मगर हो,
स्थानीय हुनुहुन्छ।
स्थानीय हो।
म चाहिँ साटोबाट।
हामीले आराम छौँ भन्यो, मेरो एउटै प्रश्न रहन्छ, यो कति दोहोऱ्यायो भन्नु होला, कृपया प्लिज वाक्क नहुनुहोस्, सवाल देशको छ, मैले यो प्रश्न दोहोऱ्याउनै पर्छ। हाम्रो देशलाई आराम छ कि छैन?
आराम छ भनौँ कि नभनौँ, भित्रभित्र दुखिरहेछ, बाहिरबाट त चाहिँ ओपन भयो भने भित्रभित्र त चाहिँ देशलाई दुखिरहेछ, चित्त दुखिरहेछ भन्नु पऱ्यो, दुखिरहेछ।
हाम्रो देशलाई दुखिरहेछ।
अर्थतन्त्रमा भनौँ, पोलिटिक्समा भनौँ, मनोवैज्ञानिकमा भनौँ, हरेक चिजमा त दुखिरहेछ। अब
नेताहरूलाई आराम छ, जनताहरूलाई दुःख छ धेरै नै।
हजुर,
ए नेताहरूलाई आराम छ, जनतालाई दुःख छ।
आराम छ नेताहरूलाई, ठुल्ठुलो नेताहरूलाई दुःख छ।
जनतालाई चाहिँ अब गरी खानु छैन होइन, चिन्तै चिन्ता छ, अनि के गरौँ के कसो गरौँ भन्ने चाहिँ त्यस्तो भइरहेछ।
महँगाइ यस्तो छ,
तर त यस सरकारमा बसेका नेता भनौँ या पार्टीका मान्छेहरूले आफ्नो चाहिँ गठबन्धन गरेर खाने, जनतालाई चाहिँ केही राहत नगर्ने, केही फिस नगर्ने त्यस्तो अवस्थामा चाहिँ गुज्रिरहेछ भन्नु पऱ्यो।
यो कहिलेदेखि भएको छ सर यस्तो?
भयो अब कहिले के भनौँ त, अब नेताहरूले चाहिँ
प्रजातन्त्रपछि 46 सालपछि
46 सालपछि लगातार यस्तो भइरहेको छ।
भनौँ
देशको सिमानाहरू पनि धमाधम मिचेर बेचेर खाइसके नेताहरूले। हामी त अब एमसिबी पनि पास गरे यिनीहरूले, अब राम्रो गरे यी नेताहरू थाहा हुने के राम्रो गर्नु नि।
एमसिसी पनि त पास गरे नि, राम्रो गरे? एमसिसी पास गरेर राम्रो गरे यिनीहरूले?
अब यिनीहरूले नेताहरूले राम्रो गर्यो होला, जनताहरूले त के राम्रो गर्छ यिनीहरूले होइन। अब केही भयो भने नेताहरू त यहाँ अफगानिस्तानको राष्ट्रपति भाग्छन्। अब हामी नेपालीहरू कहाँ भाग्ने?
कहाँ भाग्ने?
ए देशमा बस्यो मऱ्यो, युक्रेनको अवस्था आउन सक्छ देशमा।
युक्रेन जस्तै अवस्था बनाउँछ। सर के गर्ने त अब यसै गरी डर त्रासमै यसै गरी यही गद्दार नेताहरूलाई समर्थन गरेर अब देश बन्छ त हाम्रो?
होइन, यो चाहिँ त नियम नीतिमा त अपनाउनै पर्छ होइन, त कहीँ डेस्टिनेसनमा त पुग्नै पर्छ हामी।
हजुर,
अब नेताले के बुझ्नु पर्यो, अब हिजोसम्म गइहाल्यो, अब चाहिँ आउनेमा नियम नीतिले चाहिँ अपनाउनु पर्यो।
नेताले अपनाउने कि जनताले अपनाउने?
नेताले पनि अपनाउनु पर्यो, जनताले अपनाउनु पर्यो।
यो नेता परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई? जुन नेता 40 वर्षमा 35 वर्षमा मन्त्री भएको थियो, आज 79 वर्षमा पनि प्रधानमन्त्री छन् यो देशमा, जो मर्ने बेलासम्म उसले केही गरेन, अब परिवर्तन भएर यो देश बनाउँछ उसले?
अब गर्नुपर्ने त हो, अब होइन 99% चाहिँ अब फेल भयो भने 1% भने सक्सेस हुनुपर्ने जस्तो चाहिँ हो।
अनि युवालाई आउने आह्वान गर्नु न, यो कस्तो खालको तपाईँको उदारवादी हो?
तर
यसरी त डुबाउनुहुन्छ त देश।
होइन, हामी त आशावादी नै छौँ, आशा त गर्नै पर्यो होइन। सबैले चाहिँ अब गर्छ भन्ने पनि छैन,
अनि को माथि आशावादी हुने?
उनीहरूले प्लेटफर्म बनायो भने चाहिँ युवाहरू आउने, अरू पार्टीको
अनि बनाउँछ भने विश्वासको आधार तपाईँलाई लाग्छ? जसले जीवनको 32 वर्ष लुट्नमा खर्च गरेर देश, अब उसले मर्ने बेलामा देश बनाउँछ?
होइन, उनीहरूको ठाउँमा त अलि रिप्लेस गर्नुपर्छ होइन। रिप्लेस गर्दाखेरि अनि
मैले रिप्लेसकै कुरा गरेको। अब यति धेरै उदारवाद भएर तपाईँ जस्तो एजुकेटेड पढे लेखेको अग्रज व्यक्तित्वहरूले फेरि पनि उनीहरू ती
मैले उनीहरू भन्ने खोजेँ होइन कि पार्टीभित्रका चाहिँ जो युवाहरू आउनु पर्यो, अलि चाहिँ शिक्षित गर्ने मान्छेहरू
युवाहरू आउनु पर्यो, परिवर्तित आउनु पर्यो,
देशलाई हाँक्ने एउटा सक्षम व्यक्ति चाहिँ आउनु पर्यो सर,
आउनु पर्यो, सक्ने आउनु पर्यो,
सक्षम व्यक्ति आउनु पर्यो।
आउनुपर्छ है, जो पनि आउनु पर्यो होइन।
हजुर,
यो देशलाई लथालिङ्गो भइसक्यो अहिले। अब तपाईँ आफै हेर्नु न, सिमानाहरू कहाँबाट कहाँ मिचिसक्यो इन्डियाले। अब महाकाली हेर्नुहोस्, राजाहरूको पालामा सिमाना एउटा कहीँ केही मिच हामीलाई थाहा छैन।
अनि यो सबैलाई थाहा भएछ, यो पहिलेदेखि थाहा छ, तर बारम्बार पाँचचोटि त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएछ।
हेर्नु त,
दुईचोटि केपी ओली, प्रचण्ड दुईचोटि, माधव दुईचोटि, यी सबै प्रधानमन्त्री हुनकै लागि प्रधानमन्त्री हुने,
अब ये सबै विदेशी दलालहरू हो, यिनीहरू दलालहरू हो।
यिनीहरू सबै विदेशी दलालहरू हुन्।
यो त प्रष्ट देखिसक्यो नि, प्रष्ट देखेको खै सिमाना विषयमा, सिमानाको विषयमा कसले के भयो, जो सत्तामा
जनताले यी विदेशी दलालहरूलाई कस्तो कारबाही गर्नुपर्छ?
अब के भन्ने कारवाही त अब कि भाँडा हाल्नु पऱ्यो कि त लखाड्नु पऱ्यो, अब लखाड्नु पर्छ, त्यही हो।
भाटा हान्ने नभए लखेट्ने। त्यसो भए विकल्प के त? मैले फेरि पनि हजुरलाई आग्रह गरेँ, जस्तै राजेन्द्र लिङ्गदेनजी एउटा भ्रष्टाचार गर्नु भनेको आमा रगत खानु बराबर, मैले उनको प्रचार गरे होइन, तर जे उनले बोलेका छन् र उनले अहिलेसम्म लाभको पद लिएर जनता र देशलाई दुरुपयोग गरेका छैनन्। के जनताले आशा गर्ने वा अलिकति विश्वास गर्ने ठाउँ छ उहाँलाई?
होइन, उहाँ चाहिँ त भर्खर चाहिँ पार्टीबाट निर्वाचित भएर आयो, अनि अरू पार्टीबाट पनि छ, अनि काङ्ग्रेसमै भनौँ, अनि यो एमालेमा भनौँ, ती पार्टीहरूमा पनि छ। तर उनीहरू नदेखिने गरी त तल चाहिँ भाँसिरहेछ कि। उनी त्यस्तो मान्छेहरू जो चाहिँ उदारवादी पढे लेखेकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिनु पर्यो।
राजेन्द्र लिङ्गदेनलाई अपर्च्युनिटी दिनु पर्यो।
अब होइन दिनु त सबैले दिनुपर्छ, तर उहाँले पनि अब हामीले चाहिँ नि शासन गरेर दिएका छैन। अब कमल थापा पनि उहाँकै पार्टी हो, कमल थापाले के गर्यो त्यही त,
कमल थापालाई त उसले विस्थापित गर्यो नि त, कमल थापाले गद्दारी गर्यो भने उसलाई हराएर आयो नि त।
त्यही हो। अब उहाँले आयो भने उहाँ यहाँ सुन्नु न, यहाँ सुन्नु सर, यदि यहाँ सुन्नु सर, यदि राजेन्द्र लिङ्गदेन पनि सत्तामा आयो भने आएर राम्रो गर्यो भने ठिक छ, राम्रो, धेरै राम्रो हुन्छ, किन हुँदैन?
शेरबहादुर देउवालाई त काङ्ग्रेसका कार्यकर्ताले हराएनन् नि, केपी ओलीलाई एमाले कार्यकर्ताले हराएनन् नि, समर्थन हुन्छ होइन त?
र जसले गर्छ त्यसले राम्रो, राम्रो मान्छे राम्रो नै भन्नु पऱ्यो नि, होइन?
भनेपछि जनताले यदि उनले राम्रो गरे, डगमगाएन, देश विकास गरे भने 2/3 बहुमत दिनुपर्छ।
राम्रो, धेरै राम्रो दिनुपर्छ सर।
ल, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, हस्, जय राष्ट्र।
जय राष्ट्रवाद।
धन्यवाद।
दर्शकवृन्द, निरन्तर हामी हरेक जनताको आवाज तपाईँमा पस्किँदैछौँ। कार्यक्रमलाई सोचे जति नेपाली मनहरूले रुचाइदिनु भएको छैन भने हामीले के गल्ती गर्यौँ, हाम्रो कार्यक्रममा के कमी कमजोरी भयो, सुझाव सल्लाह पाऊँ। तर जनतासँग प्रत्यक्ष कुराकानी गरेर जनता जगाउने यस कार्यक्रमलाई तपाईँहरूको अझै योभन्दा धेरैभन्दा धेरै साथ सहयोग र मायाको खाँचो छ। किनभने सवाल देशको छ, नेतालाई खबरदारी आवश्यक छ, जनतालाई जागरुक गराउन आवश्यक छ। त्यही आवश्यकता पुरा गर्नलाई वीर गोर्खाली परिवार एउटा झोला झाम्टा बोकेर मेचीदेखि महाकाली हिँडिरहेको छ। साथमा रहनुहोला, सधैँ माया दिनुहोला। जबसम्म बाँचेको छु देशप्रति गद्दारी गर्दिनँ र गद्दारी हुन दिन्न। जय राष्ट्रवाद।